माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो खुलासा। जति बैगुनी भए पनि ओलीसँग मिल्नु पर्यो भनेको अनेक शर्त तेर्साए पुष्पकमल दाहाल प्रचण्ड। लुम्बिनी प्रदेशको कार्यक्रममा सहभागी हुन अध्यक्ष दाहाल बुटोल प्रस्थान। प्रचण्ड र माधव कुमार नेपालजीले अर्को पार्टी बनाउने टन्टै छैन, काङ्ग्रेससँग एकता गरे हुन्छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीका नेता प्रकाण्ड। समाजवादी र माओवादी केन्द्रमा दम्ब छ, आगामी निर्वाचनमा गठबन्धन हुँदैन। लाइफ एन्ड डेथको सवाल छ, सम्पूर्ण तागत निर्वाचनमा केन्द्रित गरौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनावको छेकमा दलबल, जनता जता अवसर नेताहरू त्यतै अग्रसर। हताट संसद अधिवेशन अन्त्य गर्नु गैर जिम्मेवारीको पराकाष्ठा हो, एमाले नेता सुभाष चन्द्र नेवाङ। एमाले संसदीय दलको बैठकको निष्कर्ष, एमालेलाई देखाएर सांसद बन्धक चुनाव सार्ने षड्यन्त्र भए आन्दोलन। संसदीय दलमा केपी शर्मा ओलीको घोषणा, चुनाव जितेर राम्रो काम गर्नेलाई टिकट दिने, होइन भने नपाइने। केपी शर्मा ओली सरकारले जारी गरेको नागरिकता अध्यादेश विरुद्धको रिट खारेज गर्ने संवैधानिक इजलासको फैसला। काङ्ग्रेसको किताबमा एमसीसीका विषयमा प्रचण्ड र नेता कृष्णबहादुर मोहरलाई दोष। सिमानामा हुने अपराध नियन्त्रणका लागि नेपाल भारतका सुरक्षा अधिकारी बीच छलफल। एकीकृत समाजवादीको सचिवालयको बैठक बस्दै यी हुन् एजेन्डा, यसबारे पुरा जानकारी। र एकाएक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ठुलो खुलासा, बैगुनी भए पनि केपी शर्मा ओलीसँग मिल्नु पर्यो भनेको अनेक शर्त तेर्साएर पछि हटे। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी असफल गराउन आफूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मिल्न कोसिस गरेको स्वीकार गरेका छन्। प्रज्ञा भवनमा आयोजित कार्यकर्ता प्रशिक्षणमा बोल्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी पनि एमसीसी पारित गर्न खोजेपछि ओलीसँग छलफल अघि बढाएको खुलासा गरेका छन्। देउवाजी पहिला त एमसीसीको विरुद्धमा भोट हाले पनि मान्न तयार हुनु भएको थियो, तर दुई दिनपछि जसरी पनि पारित गर्ने भन्न थाल्नुभयो। उनले भने बैगुनी भए पनि ओलीसँग सहकार्य गर्नु पर्यो भनेर प्रस्ताव गरेको अनेक शर्त राख्न थाले। त्यसपछि मैले एमालेसँग छलफल गरिन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका हुन्। त्यसपछि मैले एमालेसँग छलफल गरिन, सहकार्यका लागि सबभन्दा पहिला सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनुपर्ने, 14 जना सांसद निष्कासन गर्न सहयोग गर्नुपर्ने र 2077 कार्तिकमा राखेको राजनीतिक प्रस्ताव फिर्ता लिनुपर्ने शर्त केपी शर्मा ओलीले राखेको प्रचण्डले बताएका छन्। प्रधानमन्त्री देउवाले एमसीसी पारित गर्न ओलीसँग सङ्घदेखि प्रदेशका सबै सरकारमा सहकार्य गर्न खोजेको समेत कार्यकर्तालाई सुनाएका छन्। केपी शर्मा ओली प्रधानमन्त्री बन्ने, सबै प्रदेशमा उनीहरूकै सरकार बन्ने अवस्था आउने देखियो। सभामुखको पद जाने, 14 जना सांसदको पद जाने अनि ओलीको षड्यन्त्र त कति हो कति हो, प्रचण्डको भनाई उद्धृत गर्दै एक सहभागीले जानकारी दिएका छन्। त्यही बेलामा मैले अन्तर्राष्ट्रिय कानुन बुझेकासँग सल्लाह गरे, व्याख्यात्मक टिप्पणी गरेर जाँदा सहज हुन्छ भनेपछि यस्तो गरेका हौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। पार्टीको उपस्थिति राम्रो भएकाले तालमेल हुनैपर्छ भन्नेमा आफू नरहेको उनले बताएका छन्। कतिपय ठाउँहरूमा अन्तिम अवस्थामा तालमेल हुन सक्छ, तर हामी आफै बलिया छौँ भने किन डराउनु पर्यो, पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। अध्यक्ष प्रचण्डले गठबन्धन गरेर निर्वाचन जित्छौँ भन्ने सोच हटाउन कार्यकर्तालाई निर्देशन दिएका छन्। गठबन्धनबाट आशा गरेर जितौला र खाउला भन्ने दिमागबाट हटाइदिन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले निर्देशन दिएका हुन्। गठबन्धन हुन्छ, उनीहरूले हामीलाई छोड्छन्, हामीले चुनाव जित्छौँ र हामी फेरि भोलि पनि राम्रै पोजिसनबाट हुन्छौँ, दिमागबाट हटाइदिन उनले भनेका छन्। हामी आफै नमरी स्वर्ग देखिँदैन, आफ्नै खुट्टामा आफै तागतलो बलमा उभिने उनले बताएका हुन्।
दर्शकबिन, यसैबीच यति बेला दलहरू स्थानीय तहको निर्वाचनमा केन्द्रित भएका छन्। निर्वाचनसँगै एक पार्टीको नेता तथा कार्यकर्ता अर्का पार्टीमा प्रवेश गर्ने परम्परागत प्रचलनको पुनरावृत्ति भइसकेको छ। वैशाख 30 गतेको स्थानीय तहका लागि मात्रै होइन, आगामी संसदीय निर्वाचनलाई समेत लक्षित गरेर नेताहरूले दल बदलिरहेका छन्। गएको 2 महिनाको तथ्य केलाउने हो भने दल बदल्नेहरूको एउटा उद्देश्य देखिएको छ। जता अवसर त्यतै अग्रसर। उनीहरूले पार्टीको सिद्धान्त, त्यसको अपमानजनकका लागि गरिरहेको काम र उक्त पार्टीप्रति आफ्नो आस्थालाई तपसिलमा राखेको देखिएको छ। यसपल्ट कम्युनिस्टबाट कम्युनिस्ट मात्रै होइन वा लोकतान्त्रिक पार्टीबाट त्यस्तै पार्टीमा मात्रै होइन, अन्य पार्टीमा पनि पुगेका छन्। दर्शकबिन, यसैबीच झन्डै 40 वर्ष कम्युनिस्ट पार्टीमा काम गरेका सिन्धुपाल्चोकको बल्फी गाउँपालिकाका अध्यक्ष केदार छेत्री काङ्ग्रेस बनेका छन्। प्राय एमाले विरोधी मानिएका पार्टीमा काम गरेका मङ्गल प्रसाद गुप्ता एमाले भए। दर्शकबिन, यसैबीच बसिरहेको पार्टीबाट अवसर प्राप्त हुने सुनिश्चितता नभएपछि उनीहरूले दल बदलेको उनीहरूकै भनाइबाट प्रष्ट देखिएको नेपाल लाइभले बताएको छ। दर्शकबिन, यसैबीच यता भने नेताहरूलाई भट्टाभट चुनाव लागिरहेको छ, गाउँतिर झरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज बिहान बुटवल गएका हुन्। पार्टीको लुम्बिनी प्रदेश कमिटिले आयोजना गर्ने कार्यक्रमलाई सम्बोधन गर्न उनी बुटवल गएको प्रमुख स्वकीय सचिव रमेश मल्लले जानकारी दिएका छन्। मल्लका अनुसार प्रचण्डले पार्टीका प्रदेश स्तरीय नेताहरूलाई निर्वाचनमा केन्द्रित अभियान प्रभावकारी ढङ्गले सञ्चालन गर्न निर्देशन दिएका हुन्। केन्द्रीय कमिटी बैठक लगत्तै माओवादी केन्द्रले निर्वाचन अभियान सुरु गरेको हो। प्रदेश 1बाट माओवादीले निर्वाचन अभियान सञ्चालन गरेको थियो। सो क्रममा प्रचण्डले पार्टीलाई पहिलो दल बनाउने गरी निर्वाचन अभियानमा लाग्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले केन्द्रीय कमिटी बैठकमा पार्टी दोस्रो हुने रिपोर्टिङ पाएको जानकारी दिएका थिए, तर पहिलो हुने गरी तयारी आवश्यक रहेको भन्दै केन्द्रीय कमिटीका नेताहरूलाई हौसाएका छन्। दर्शकबिन, यसैबीच यता भने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालजीले अर्को पार्टी बनाउने टन्टा नै छैन, काङ्ग्रेससँग एकता गरे हुन्छ, जहाँ जहाँ एमसीसी सक्रिय हुन्छ त्यहाँ जनसङ्घर्ष, जनप्रतिरोध, विरोधी र प्रतिवादका मोर्चाहरू बन्छन् भन्दै नेकपा नेत्रविक्रम चन्द विप्लव पार्टीका नेता प्रकाण्डले बताएका छन्। दर्शकबिन, यसैबीच सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच 3 बुँदे सहमति भएको एक वर्ष भयो। सरकारले प्रतिबन्ध फुकुवा गर्यो। नेकपा शान्तिपूर्ण गतिविधि गरिरहेको छ, तर हिरासतमा रहेका नेकपा नेता तथा कार्यकर्ता रिहा भएका छैनन्। उनीहरूमाथि लगाइएका मुद्दा यथावत छन्। एमसीसी लागू हुन नदिने चेतावनी सहित सङ्घर्षरत नेकपा आगामी स्थानीय निर्वाचनबारे आन्तरिक रणनीतिमा व्यस्त रहेका छन्। यसअघिका निर्वाचन बहिष्कार गर्दै आएको नेकपाभित्र आगामी स्थानीय निर्वाचन सदुपयोग गर्ने नगर्ने बारे बहस चलिरहेको छ। प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले स्थानीय चुनावबारे केन्द्रीय कमिटीले निर्णय गर्ने बताएका छन्। केही नयाँ निर्णय गर्दैछ भन्ने सङ्केत मैले पहिले पाएको छु। विगतमा हामीले बहिष्कार गर्दै आयौँ, उनले भने। हाम्रो छलफल चलिराखेको छ, यसको अन्तिम फैसला केन्द्रीय कमिटीले गर्ने उनले बताएका छन्। बैठकले जे फैसला गर्छ त्यो नै अन्तिम हुन्छ। ती 3 बुँदे सहमति एमसीसी र आसन्न स्थानीय निर्वाचनबारे प्रवक्ता प्रकाण्डसँग उनले कुरा यस्तो बताएका हुन्। यसैबीच उनले प्रचण्ड र माधव कुमार नेपाललाई अर्को पार्टी खोल्ने टन्टै छैन, काङ्ग्रेससँग एकता गरे हुन्छ भन्दै कटाक्ष समेत गरेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा चुनावी माहौल बढ्दो रहेको छ। दर्शकबिन, यति बेला फेरि पनि नेकपा एमालेसँग नेकपा माओवादी केन्द्रको तालमेल हुने यति बेला चर्चा पाइ भइरहेको छ। नेकपा एमालेसँग चुनावी तालमेल हुन सक्छ, ढोका बन्द गरेका छैनौँ भन्दै माओवादी केन्द्रका शीर्ष अर्थात् वर्षमान पुन अनन्त नेताले अभिव्यक्ति दिएपछि यति बेला जताततै चर्चा चलेको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले नेकपा एमालेसँग चुनावी सहकार्यको ढोका बन्द नगरेको बताएका छन्। पुनले आगामी तिनै तहको निर्वाचनमा सत्ता गठबन्धनका काङ्ग्रेस, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीसँग तालमेलमा पहिलो जोड दिने बताएका छन्। तर एमालेसँग पनि सहकार्यको ढोका बन्द नराख्ने नीति आफूहरूले अख्तियार गरेको वर्षमान पुन अनन्तले बताएसँगै यसले चर्चा पाएको छ। सत्ता गठबन्धन दलहरू बीचमै चुनावी तालमेल गर्नेमा हाम्रो जोड रहन्छ, पार्टीको लुम्बिनी प्रदेश बैठकलाई बुधबार सम्बोधन गर्दै पुनले बताएका छन्। एमालेसँग पनि ढोका बन्द गरेका छैनौँ, यद्यपि माओवादी केन्द्र एक्लै निर्वाचन लड्न सक्षम रहेको पनि उनले जिकिर गरेका छन्। चुनावी तालमेल र सहकार्यलाई अस्वीकार गर्दैनौँ, तर आफ्नै बलमा चुनाव लड्न सक्षम छौँ, वर्षमान पुन अनन्तले भने। उनले भने बहुमत स्थानीय तह जितेका काङ्ग्रेस र एमालेका जनप्रतिनिधि भ्रष्टाचारमा लिप्त भएको समेत गम्भीर आरोप लगाएका छन्। तर माओवादी केन्द्रले जितेका स्थानीय तहमा हाम्रो र नमुना योग्य काम भएको राम्रो भएको उनले दावी गरेका छन्।